राजनीतिमा अर्कोको अवसान नभइकन अर्को मान्छेको उठान हुँदैन। त्यसकारण राजनीतिमा अङ्ग्रेजीमा भन्ने हो भने त्यसलाई मेगलोमेनियाक भन्छ क्या। अर्कोले गरेर हुने भए म किन चाहियो, मै हुनुपर्छ नि यसमा त, किनभने अर्कोले गर्न जान्दैन, अर्कोले गर्न सक्दैन, अर्कोले गरे हुँदैन, मैले गरे मात्रै हुन्छ, किनभने मैले जानेको छ। स्वाभाविक एउटा घमण्ड अथवा यो स्वाभाविक एउटा चाहिने आचरण नै राजनीतिको मूल बिउ हो। अब खालि प्रश्न चाहिँ के हो भने यसको प्रयोगको हो के। ओहो, यति अनैतिक भएर त मैले गर्न हुन्न बा भनेर तपाईँलाई छेक्ने, तपाईँलाई रोक्ने तत्त्व तपाईँको मनमा, दिमागमा, तपाईँको सामाजिक परिवेशमा, तपाईँले अहिलेसम्म पाउनुभएको ज्ञान, शिक्षा, दीक्षामा त्यो चिज छ कि छैन? त्यो छ भने चाहिँ तपाईँले एउटा हदभन्दा पर चाहिँ जानुहुन्न, हो यस्तो त गर्नुहुन्न, यति त म मान्दिनँ, म यस्तो त गर्दिनँ, यस्तो गर्नुपर्छ भने बरु मलाई चाहिँदै चाहिँदैन। एउटा आमाको उखान छैन भनाइ, यो अदालतमा चाहिँ नि एउटा बच्चाको दाबी चाहिँ नि दुईवटा आइमाईले गरे रे, अब न्यायाधीशले होइन ठिकै छ ल त्यसमा दुइटै आमालाई, आमा भन्नेहरूलाई बोलाउँ, बच्चालाई आधा आधा गरिदिउँ भनेर भन्दाखेरि चाहिँ नि त्यो सकलले चाहिँ आमाले होइन होइन बच्चा त नकाटौँ बरु उसैलाई दिउँ। त्यो शौर्यपन, त्यो ठुलो मन, त्यो ठुलो छाती, त्यो एउटा अर्को विषय भयो। तर अरूले नजान्ने, अरूले नसक्ने भएरै म चाहिने हो, नत्र म किन चाहियो र? यो पनि राजनीतिको मूल पाटो हो। यही दुईटाको बिचको सन्तुलन नै असल राजनीतिको मूल सन्तुलन हो। हाम्रो मुलुकमा चाहिँ त्यो कुराको सन्तुलन गुम्या हुनाले यस्तो भएको हो। त यसमा पनि व्यक्तिलाई दोष लाउने भन्दा पनि हाम्रो गरिबी, मानसिक गरिबी, आर्थिक गरिबीमा भर पर्छ। अब एउटा चुरोटमा, एक छाक खानामा, एक ट्वाक रक्सीमा भोट किनबेच हुने दिन अझै बाँकी छ नि हाम्रो देशमा। दुःखद कुरा हो नि त्यो। तर जब त्यस्तो भइरहन्छ भने त्यहाँ पैसाको खेल हुने भयो। पैसा कहाँबाट आउँछ भनेर जस्तो आज देशभरि ठेकेदारहरू, कमिसनखोरहरू राजनीतिमा हाबी भएको कारण किन होला भने मलाई एउटा चुरोट खुवाउन, एक ट्वाक रक्सी खुवाउन, मासु चिउरा खुवाउनलाई सधैँ पैसाको आवश्यकता छ। त्यो पैसा सद्य कमाइबाट म प्राप्त गर्न सक्दिनँ। मलाई घरवारे थैलो दिने मान्छे चाहियो। थैलो दिने मान्छेको स्वार्थ के छ भने यसलाई थैलो दिएर यसमाथि घोडा चढेर म त्योभन्दा ठुलो भकारी खाउँ। थैलो दिनेको स्वार्थ, अब मेरो र त्यो थैलो दिनेको स्वार्थ मिल्यो अनि परिणाम चाहिँ नि जनताले दुःख पाए, परिणाम चाहिँ देश डुब्यो। तर स्वार्थ चाहिँ यस्तो यस्तो मान्छेको मिलेर अहिले ठेक्का पट्टामा यो चाहिँ नि दुनियाँभरको हुने हुँदा हुँदा तपाईँको चाहिँ नि यो विकृति, गाँजा खानेले अर्कोलाई साथीलाई पनि खान खा खान खा भनेर गाँजा खाने बानी लगाइदिन्छ नि। यो ट्यापे भनेर भन्दैन, यो ट्यापे बढ्या किन भन्दा एउटा साथीले अर्को साथीलाई फसाउँछ त्यहाँ। ऊ नखाने भयो भने त उसलाई मजा खान खा, यति खाएर के हुन्छ र, एक ताल त खाऊ भन्दा भन्दै भन्दा भन्दै त्यो एकपछि अर्को गरेर मान्छे फस्दै जाने हो। राजनीतिमा पनि यो ठेकेदारले, कमिसनखोरले, भ्रष्टाचारीले यही ट्यापे काम गर्छ अनि त्यो एकपछि अर्को सबै फस्दै जान्छ। राजनीतिक मान्छे मुखले ठुलो कुरा मात्रै गर्छ, यथार्थमा ऊ भित्रभित्र कुहिसकेको छ, फसिसकेको छ। यसबाट जोगिनु भने सानो तपस्याले जोगिने कुरा होइन। धेरै कम मात्रै मान्छे छन्। त नयाँ पुस्तालाई यसबाट जोगिनलाई मद्दत होस् भनेर हामीले यो अभियानको सुरुवात गरे पनि हो। नयाँ पुस्ताले मुलुक हाम्रो पिता पुर्खाले, तपाईँका पिता पुर्खाले सबैले रगतको दान गरेर जीवन अर्पण गरेर बनाएको देश हो नि त यो। पृथ्वीनारायण, म त सधैँ भन्ने गरिरहेको छु, पृथ्वीनारायण शाहले त अगुवाई गर्नुभएको हो, नेतृत्व गर्नुभएको, मरेको त तपाईँ हाम्रो पिता पुर्खा हो नि। त यो जमिनमा रगत त हाम्रो पिता पुर्खाको छ नि। म हेर्दा हेर्दै यसलाई मसान घाट बनाएर जाउँ, यति त म गर्न दिन्न भए भन्ने ताकत भएको समाज र राष्ट्रियताले ओतप्रोत भएको समाज बनाउनु पर्यो के।
पञ्चायतकालमा सूर्यबहादुरजी 4 पटक कि 5 पटक प्रधानमन्त्री हुनुभयो, कीर्तिबाबु 4-5 पटक प्रधानमन्त्री हुनुभयो, लोकेन्द्र बहादुरजी 3-4 पटक 4-5 पटक प्रधानमन्त्री हुनुभयो र शेरबहादुर देउवा बहुदल काल र यो के भन्छ यो लोकतन्त्रकारी कालमा पनि 4-5 पटक प्रधानमन्त्री हुनु, के फरक भयो? के भयो के? यो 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 त्यो पुष्पकमल दाहाल भन्ने कतिले प्रधानमन्त्री भयो के? त त्यसकारण यो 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 काललाई दोष दिने कुराभन्दा प्रवृत्ति खराब भयो, यहाँ प्रवृत्ति खराब भयो। 5 पटक प्रधानमन्त्री भएको भने त 25 वर्ष प्रधानमन्त्री भएको भए एउटा कुरा हुन्थ्यो। भएको त 6 महिना हो, लुटेको मात्रै हो, खाएको मात्रै हो, 9 महिना हो, 10 महिना हो, 1 वर्ष हो। अनि 5 पटक होस् कि 7 पटक होस् त ऊ त जिन्दगीभर भइरहने नै भयो नि। यो शेरबहादुर त 6 पटक भइसक्यो क्यारे, ऊ साल हो कि त्यो फेरि अब अपोजिसनको नेता छन्, कुन बेला यो ढलिहालोस् र अनि फेरि आफै हुने हो त 6 पटक भयो, सो what भयो के?
पाँच पटक, चार पटक होला, चार पटक।
64वटा मन्त्री बनाएको, अब 70वटा बनाउने, त्यति त हो गर्ने, अरू के गर्ने? शेरबहादुरजीले अब गर्ने के? गर्ने कुरो केही पनि छैन हेर्नुहोस्। त्यसो भएको हुनाले मैले एकताली लिड्को लाउनुपर्छ भनेको कारण त्यसो भएर सबै क्लिन स्लेट गर्नुपर्छ, साफ गर्नुपर्छ। तपाईँ हामीले लोभ गर्ने होइन। अब हाम्रो उमेरको मान्छेले जिन्दगीभर म पदमा कहिले पनि नछोड्ने अनि आदर्शका कुरा मात्रै गर्ने, अनि कसरी हुन्छ? पद पार्टीको अध्यक्षहरू हेर्नुहोस् न, जीवन कहिले नै नछोड्ने। अब ऊ 10 ताली फेल भइसकेको सबैलाई थाहा छ, ऊ 10वटा भ्रष्टाचारमा परिसकेको सबैलाई थाहा छ। यी जति पनि सुनकाण्ड, हवाईजहाज काण्ड, के के काण्ड, मलाई नाम लिन पनि दिक्क लाग्छ। 50वटा काण्डको नाम लिनुहोस्, यो कसका पालामा भए भएको त यिनै त हुन् मान्छे। त्यसमा सद्य काम गर्नलाई पछाडि हिँड्ने हामी जस्तो मान्छेले त बेला बेला धौ धौ पारे। त्यसो भएको हुनाले यो हुँदैन। प्रजातन्त्रको सर्वव्यापी मूल्य मान्यताको विधि विधानको पालना गर्ने व्यवस्थाको सिर्जना गर्नलाई तपाईँले नयाँ सिराबाट काम सुरु गर्नै पर्छ। नेपालको सन्दर्भमा आजको दिनमा भन्नुहुन्छ भने सबभन्दा पहिले विदेशीले बनाइदिएको, उनीहरूको स्वार्थको लागि बनाएको र उनीहरूको यो स्ट्राटेजीको निमित्त बन्दोबस्त गरेको यो संविधान च्यात्नुपर्छ, फाल्नुपर्छ। नेपालीले नेपालीको लागि बनाउनुपर्छ। जनताले आफ्नो लागि आफै संविधान बनाउने भनेर यत्रो संविधान सभा बनाइयो होइन। अब जनताले चुन्नै नपरिकन म अर्को पटक आफै भइजा भनेर उनीहरू जबरजस्ती आफै भइदिए। यहाँ बिग्रिने र भत्किने बेकायदाको उसमा नि अब महाराज धिराजबाट चाहिँ नि कसलाई पुनर्स्थापना गरेको, कसलाई गरेको? अवधि सकेर घर बसेको सांसदलाई 17,000 मान्छे मारेर ज्यान मार भएर मान्छे मार्ने धम्की दिएर मलाई गर्ने भए गर, नभए फेरि मारिदिन्छु भनेर धम्काएर आएको 83 जना सांसदलाई यी चुनेर आएका हुन्, जनताले दिएको हो। 3 दिन तपाईँले जनमत लिनुभयो, त्यो लिएको कागजको थैलो अहिलेसम्म सिंहदरबारमा खोल्या छैन। जनता कहाँ छ यहाँ? जनता नेपालमा जनता छैन हेर्नुहोस्, पार्टी मात्रै छ। पुलिस पार्टीको, कर्मचारी पार्टीको, शिक्षक पार्टीको, प्राध्यापक पार्टीको, विद्यार्थी पार्टीको, डाक्टर पार्टीको, वकिल पार्टीको, न्यायालयका न्यायाधीश सबै पार्टीको। यहाँ जनता कहाँ छ? हामी यो अभियान मार्फत नेपाली जनता बन्नुपर्छ भन्ने अभियानमा छौँ। नेपाली जनता भएपछि नेपालको कुरा भयो, पार्टीको जनता भएपछि पार्टीको कुरा भयो। अहिले जति पनि कुरा छ मेरो मनमा त छ, हिन्दुत्व त मास्न नहुने हो बा, तर म पार्टीले भनेको छैन, बोल्नु भएन। ल तपाईँ भैँसी हुनुभयो कि मान्छे हुनुहुन्छ? भैँसी बनिसक्नु भएको भए मेरो केही भन्नु छैन। मान्छे हुनुहुन्छ भने तपाईँलाई लागेको छ कि देशको पहिचान सनातन पहिचान हुनुपर्छ र तपाईँको देशको इजरायलमा जानुभयो भने हिब्रू पहिचान हुनुपर्छ भन्ला, मुसलमान देशमा जानुभयो मुसलमान पहिचान हुनुपर्छ भन्ला, त्यो हक छ सबैलाई त्यो भने हामी हिन्दू पहिचान भनिराखेका छौँ। यति मात्र नै हो कुरा। तर तपाईँ चाहिँ बोल्न सक्नुहुन्न, किनभने तपाईँको पार्टीले हुन्न भनेको छ।
एउटा मूलभूत प्रश्न के उठ्ने गर्छ भने बहुदलवादीले पञ्चायतीहरूलाई दोष दिने यो देश विकास नहुनुमा र पञ्चायतीहरूले बहुदलवादीलाई दोष दिने।
मैले कसैलाई दोष दिएको छैन, मैले यथार्थ बताएको, यो कुरा सत्य हो कि होइन?
हजुर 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 हजुर
मैले तपाईँलाई भनेको छैन नि कसैलाई दोष दिने भन्दा, यो अघि यही भने नि, पञ्चायतकालमा पनि 4 पटक प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री, त्यो पञ्चायतकाल र बहुदल कालमा पनि 4 पटक प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री, अब हुँदा हुँदा लोकतन्त्र कालमा पनि 4 पटक प्रधानमन्त्री, 5 पटक।
हजुर
जुन राजनीतिक व्यवस्था तपाईँ हुनुहुन्छ त्यो व्यवस्थाप्रतिको इमान्दारी नभएर, त्यो व्यवस्थाको त नर्म्स छ नि। नर्म्स भने के भने यो व्यवस्थामा यस्तो हुन्छ है, शक्ति सन्तुलनको प्रथा चाहिँ, न्यायालयको प्रथा यस्तो हुन्छ है, कार्यकारिणीको प्रथा यस्तो हुन्छ है भन्ने जुन अन्तर्राष्ट्रिय मान्यता प्राप्त मान्यता छ, जस्तो तपाईँको चाहिँ नि मानव अधिकार हुन्छ, तपाईँको प्रेस सम्बन्धी स्वतन्त्र हक अधिकार हुन्छ, तपाईँको निजी सम्पत्तिमाथिको अधिकार हुन्छ, इत्यादि इत्यादि। अब त्यही चिज तपाईँले मान्नु भएन, भत्काउनु भयो भने नाम चाहिँ त्यो व्यवस्थाको लिने, त्यो व्यवस्थामा नभई नहुने जुन इन्ग्रिडियन्ट हो, तत्त्व हो वा त्यसको चाहिँ मूल विषय हो, त्यो चाहिँ मास्ने भएपछि अनि तपाईँ यो व्यवस्था त चलेन नि त। अहिले जुन तपाईँको प्रश्न छ, मेरो भनाइ नै त्यही हो, शक्तिको सन्तुलन हराएपछि अब अहिले चाहिँ नि न्यायालयले उचित निर्णय गरेन, अब कसरी गर्छ? तपाईँको दलाललाई भर्ना गरिरहनु भएछ न्यायाधीश, कसरी गर्छ? अख्तियारले कारबाही गरेन त कसरी गर्छ? तपाईँको दलाललाई भर्ना गरिरहनु भएछ त्यहाँ। तपाईँ स्वतन्त्र रूपले आएको मान्छे भए पो हो केशरबाजी, तपाईँको यो कुरा ठिक भएन भन्ने ताकत राख्नुहुन्छ। मैले नियुक्त गरेको तपाईँ मसँग न्यु खोज्नुहुन्छ, सम्भव छ यो कुरा? त्यसैले यो प्रजातान्त्रिक व्यवस्थाको जो मूल्य मान्यता जो हो नि, त्यही भत्काउनु भयो तपाईँले। अनि व्यवस्था कसरी चल्छ? तपाईँ जुन व्यवस्थामा हुनुहुन्छ त्यसप्रति इमान्दारी भएन भन्ने मेरो भनाइ। त्यसका किनभने नेपालमा हुँदै नहुने, चल्दै नचल्ने, सम्भवै नहुने चिज लागू गर्ने, यो त ऊँट व्यवस्था भयो क्या। तपाईँ फ्रेन्च व्यवस्था पनि छ यसमा, अमेरिकी व्यवस्था पनि छ यसमा, बेलायती व्यवस्था पनि छ यसमा। तर तपाईँ बाहिर के भन्नुहुन्छ? तपाईँ पार्लियामेन्ट्री व्यवस्था भन्नुहुन्छ। अब कम्युनिस्ट शासकहरू के भन्छन् भने यो पार्लियामेन्ट्री व्यवस्था भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्छ ऊ। त त्यसो हो भने सक्कली खसीको मासु बेच्ने थलो बनाऊ न त बाबा, त फेरि यो सङ्ग किन पारिरहन्छौ? तिम्रो दुई तिहाई छ, चाहिए बेला संविधान फेर्न सक्छौ, बनाऊ। जनताले तिमीलाई 5 वर्ष गर शासन भनेर दिएको छ, तपाईँ यो नौटङ्की किन गर्नुहुन्छ? ऊँट किन बनाउनुहुन्छ? भाइ त मानव अधिकार छ, गफ पनि गर्ने
राजनीतिज्ञहरू खास गरी आदर्शका कुरा गर्ने गर्दछन्।
होइन। कारण किनभने नेपालमा तपाईँको शिक्षाको र यो चेतनाको स्तरको चाहिँ नि यिनीहरूले अनुचित फाइदा लिइरहेछ क्या यो।
हजुर। तर वास्तवमा भन्ने हो भने लोभ माया मोह नभएका मान्छे अथवा त्योबाट लिप्त भएका मान्छे त्यहाँ टिक्न सक्छ कि सक्दैन वास्तवमा?
होइन, अति भएपछि यो चाहिँ नि पापको घडा भरिने भने जस्तो खप्न सकेसम्म मान्छेले खप्छ, अति भएपछि विद्रोह गर्छ। अहिले अब अति भएको स्थितिमा आइपुग्यौँ हामी, अब विद्रोहको स्थितिमा आइपुग्यौँ। किनभने तपाईँको कुरामै इमान्दार हुनुहोस् भनेर तपाईँलाई भोट दिएन हो, तपाईँ जे भनेर आउनु भएको छ त्यही गर्नुहोस् भन्या न हो। तपाईँ आफ्नो चुनावको घोषणापत्रमा जे भन्नुभएको छ कमसेकम त्यति गर्नुहोस् न, त्यही नै भने हो। अब घोषणापत्रमा एक थोक लेखिदिने, गर्ने बेला अर्को थोक गर्ने, देशको संविधानमा एक थोक बनाउने, गर्ने बेला अर्को थोक गर्ने। तपाईँ जे छ त्यसप्रति इमान्दार हुनुहोस्। मेरो कम गुनासो यति मात्रै हो कि आजको देशको नेपालको संविधानले नेपालीलाई स्वास्थ्य सम्बन्धी मौलिक अधिकार दिएको छ। अब तपाईँले रेडियोमा चाहिँ तपाईँ प्रधानमन्त्री भए बापत भन्न थाल्नुभयो म औषधि गर्न सक्दिनँ, आफ्नो खर्च आफै गर। त्यसमा तपाईँ छाड्नुहोस् न भाइ, किन बस्या तपाईँ त्यहाँ? तपाईँ त्यो गर्छु भनेर आउनुभयो र मैले तपाईँलाई विश्वास गरेर भोट दिएँ। अब तपाईँ अर्को फटाक कुरो गर्न थाल्नु भइरहेछ, तपाईँ छोड्नुहोस्। त्यसो भए मैले के भन्नु परेन, मेरो भने बुझ्नुभयो? तपाईँ सरकारी ढुकुटीबाट सम्पत्ति चलाइरहनु भएको छ, मलाई सोध्नुभयो देशमा यो के एप्रुभल लिनुभयो?
एउटा साधारण मान्छेले यो एपिसी ट्याब्लेट होइन, एउटा चाहिँ नि साधारण औषधि खान पाएको छैन। तपाईँले तपाईँको लागि कति करोड खर्च गर्नु मलाई भन्नुहोस्, मैले भन्नु पर्दैन। किन त्यो खर्च तपाईँको खल्तीको गरे भए मलाई आपत्ति छैन, तपाईँको जग्गा बेचेर गरे भए आपत्ति छैन, वा उहाँ अर्को साउजीले तपाईँलाई माया गरेर गरिदिए भए मलाई त्यसमा पनि आपत्ति छैन। तर मलाई भन्नु थाहा पाउनु पऱ्यो मैले, होइन भने तपाईँले ढुकुटी फोर्नुभयो, ढुकुटी चोर्नुभयो किन नभने। पञ्चायतकालमा भन्ने चलन थियो, घरमा तिनवटा छोरा भयो भने एउटा असल छोरो चाहिँ डाक्टर भयो, राम्रो छोरो, अर्को ठेकेको छोरो ऊ पनि इन्जिनियर भयो या व्यापारी भयो। सबभन्दा काम नलाग्ने, सिलपढ नपढ्ने, स्कुलमा भाग्ने, 5 पटक फेल हुने, कहिले पनि पढेर चाहिँ नि त्यो कक्षा चढ्दै नचढ्ने, लुटेर पिटेर मात्रै हुने चाहिँ राजनीतिमा गयो, त्यही हाकिम भयो। अनि त्यसले चलाएको चाहिँ नि चिज कस्तो हुन्छ भनेर पञ्चायतकालमा भन्ने चलन थियो रे भन्ने हामी सुन्थ्यौँ। त्यो चिज अहिलेसम्म गाह्रो छ। कुरा यस्तो भयो, त्यो चिज अहिलेसम्म गाह्रो छ। अब देशको सबैभन्दा प्रमुख मान्छेले होइन के यो देश चलाउनलाई के बुद्ध भगवान्ले पिएचडी गरेका थिए र, तर उनी त बुद्ध भगवानै थिए नि भन्ने तर्क गर्ने मान्छेले शासन गरेको बेलामा तपाईँ त्यो त्यहाँ सदाचारको कसरी कल्पना गर्न सक्नुहुन्छ र? सकिन्न नि।
अब यहाँको व्यक्तिगत जीवनमा जाँदाखेरि वास्तवमा जीवन के रहेछ, राजनीतिमा लागेर के पाएँ के गुमाएँ भन्ने अनुभूति हुन्छ
मलाई एउटा कुराको दुःख चाहिँ के छ भने बडा मनमा पीडा लाग्छ। म 50 वर्ष ठ्याक्कै भयो अहिले राजनीतिमा लागेको।
राजनीतिमा लाग्नु भएको?
मलाई एक छाक खान पुगेको मध्यम खाली परिवारको मान्छे हुँ म। उताउलो खर्च नगरेदेखि मलाई एक छाक आफ्नो जमिनको उत्पादनले खान पुगेको मान्छे हुँ। असल गर्छु भनेर लाग्या हो, सकेको जति गुण सेवा गर्या हो। मैले ओहदामा बस्दाखेरि पनि तलब भत्ता नलिएकै हो। मैले यो कुरा यसभन्दा अगाडि पनि भने। म 10 वर्ष ललितपुर जिल्लाबाट प्रतिनिधित्व गरेँ, चुनाव जितेँ। मैले गोटीखेलको माङकाल मावि भन्ने स्कुल र भट्टे डाँडाको हाई स्कुल, दुईटा हाई स्कुलमा 40 जना बच्चाहरूलाई छात्रवृत्ति र औषधि गर्न नपाएकाहरूको लागि आधा खर्च पाटन अस्पतालमा मेरो तलब स्वतः नै ती जाने गरी मैले जिन्दगीमा कहिले तलब भत्ता बुझेर लिएको छैन। त्यो मात्रै होइन, मैले पाटन कलेजमा पढाएँ। मैले पाटन कलेजमा पढाउँदा पनि तलब ल्याएको छैन। म त्यति बेला जिल्ला पञ्चायतको सदस्य मात्रै थिएँ। त्यति मात्रै होइन, म जिल्ला पञ्चायतको सदस्यको भत्ता पनि कहिले पनि ल्याएको छैन। किनभने त्यसभन्दा अगाडि म विश्वविद्यालयमा काम गर्थेँ, म विश्वविद्यालयमा लेक्चरर थिएँ किर्तिपुरमा। त्यो तलब मैले खाएको छु, किनभने म जागिरे थिएँ। म जागिर खाएको थिएँ, त्यसकारण काम गर्थेँ, त्यसकारण तलब खान्थेँ। मैले खाएको छु तलब। तर जुन बेलादेखि मैले समाजसेवामा म समर्पित भएँ, म जिल्ला पञ्चायतको सदस्य भएँ, झरुवा राशि गाउँ पञ्चायतको म प्रधान पञ्च भएँ, म यो सांसद सदस्य भएँ, मैले तलब भत्ता कहिले बुझेर लिएको छैन। साइड वर्क गरेको, पाटन कलेजमा पढाएर मद्दत गरेको पनि तलब ल्याएको छैन। किनभने यो समाजसेवामा लाग्न म कमाउन वा तलब खान गरे होइन, त्यो समाजसेवा हो। मैले यसबाट लिनुहुन्न भन्ने मेरो मान्यता। जागिर खाएको भए मैले लिएको, जागिर खाएको छु, मैले लिएको छु। मैले व्यापार गरे भए म कमाउनको लागि व्यापार गरे हो, म कमाउँछु, नाफा खाने हो। व्यापारमा नाफा नखाई कसरी व्यापार चल्छ, होइन? त्यसैले जुन पेसा हो त्यो पेसाप्रतिको इमान्दारी गरे मात्रै हो। तर 50 वर्षको जीवनको उत्तरार्ध, अहिले म उत्तरार्धमा छु, 70 वर्ष पुगेपछि यो एक्टिभ पद लिनुहुन्न भन्ने मान्यता राख्छु। अब धेरै समय छैन म एक्टिभ हुने। म त्यसकारण नयाँ पुस्तालाई हस्तान्तरणको खोजीमा म अभियानमा पनि यो बन्दोबस्त वा साथीहरूसँग चर्चा परिचर्चा गरिराखेको छु। त मैले कमाएँ चाहिँ के त भन्दा राजनीति भने बेइमान हुन्छ, राजनीति भने झुठो हुन्छ, राजनीति भने धोका हुन्छ, राजनीति भने भ्रष्टाचारी हुन्छ, नराम्रो खराब र उल्लु कुरोदेखि बाहेक केही पनि भएन। त मेरो जीवन, म फर्स्ट क्लास फर्स्ट मान्छे, गोल्ड मेडलिस्ट मान्छे, म एउटा सामान्य मान्छे हुँ।
त मेरो जीवनको अन्तको कमाइ यही हो त। मलाई यहाँनिर चस्स छाती पोल्छ, हत्तेरी कस्तो काममा लागिएछ, के काम गरिएछ जिन्दगीमा। मलाई चाहिँ नि बितेर गएका मेरा पुर्खाले पनि धिक्कार, तैँले यस्तो काम गरिस् भनेर मलाई पो त्यसो पो भन्छन् कि। नेपाली जनताको अगाडि म के भनेर मुख देखाउँ, जबकि मेरा बाबुबाजेले यति सग्लो र शुद्ध देश छोडेर गएको देशलाई हेर्दा हेर्दै म नर्क बनेको हेरिराखेको छु, म केही काम गरिराखेको छैन, मेरो जीवन त सिद्धिन लाग्यो। त्यसमा मलाई दुःख छ एकातिर भने, अर्कोतिर नयाँ पुस्ता र नयाँ जमानाका लागि एउटा प्रेरणाको स्रोत बन्ने मौका पो हुन्छ कि। यो माटोप्रतिको कर्तव्य चिनाउने मलाई झन् बढ्ता राम्रो सशक्त मौका पो भयो कि। हाम्रा पिता पुर्खाले कुन दुःख र कुन शास्ति र कमाइले यो देश जोरेको रहेछ, कत्रो कत्रो तपस्या र बलिदानले यो दुईटा लफङ्गाले चाहिँ नि बेच्न खोज्दैमा, दुईटा भ्रष्टाचारीले घुसपैठ गर्दैमा यो देश जान कहाँ दिनुहुन्छ भन्ने जो भावना जो छ नि, त्यसले जो पक्रेको छ त्यो चाहिँ मेरो जिन्दगीभरको कमाइ भएको छ। कसैको अगाडि मलाई शिर झुकाउनु परेको छैन। मैले गलत कुनै कालो धन्दावाला मान्छे, कुनै कालो धन्दावाला उद्योगी, व्यापारी वा सङ्घ संस्था कसैसँग दुई पैसा लिएर मैले शिर झुकाउनु परेको छैन। त्यो स्वाभिमान जो मेरो छ, म त्यही स्वाभिमानको बलमा बाँकी देशलाई जनतालाई म उदाहरण दिन खोज्दैछु। अब धेरै समय छैन, पत्रकारहरू, मिडियाकर्मीहरूले जति नेपाली जनतामा यो कुरा पुर्याइदिनुहुन्छ त्यति नेपाली जनतामा यो जागरण ल्याउनलाई मैले बल पुर्याउन सकेँ भने मेरो सफल राजनीतिक जीवनको पक्ष चाहिँ त्यो। म कति ताली मन्त्री भएँ, हेर्नुहोस्, गर्न त मैले शालिगै बनाउने काम गरेँ, तर यहाँ कोही मेरो शालिग बनाउनेवाला छैन। शालिग कसको बन्छ त भन्दा त्यही ज्यानमाराहरूको बन्न बेर छैन। जसको शालिग बन्छ अनि अर्को पुस्ताले त्यसैको शालिग खन्छ। फेरि यो कुरा बुझेर मात्रै शालिग बनाउनु पर्छ, शालिग त्यसै बन्दैन है। कामको हिसाबले भन्नुहुन्छ भने एक दिन अलग चर्चा गरौँला। अब जिन्दगीमा 50 वर्षसम्म गरेको काम धेरै काम गरिरहेको छ नि, तर अब आफ्नो कामको व्याख्या आफैले गर्नुभन्दा एउटा समयले गर्ला।
हजुर हजुर।
मेरो त यही अब तपाईँको सोझो प्रश्नको सोझो जवाफ चाहिँ नि मिक्स्ड, मिश्रित छ प्रतिक्रिया आफ्नो जीवनको कर्मप्रति, यस्तो छ।
अब एउटा चाहिँ अन्तिम उद्देश्य यो चाहिँ गर्न पाएँ भन्ने चाहिँ अब राष्ट्र।
अब अहिले गरिराखेको छु, अहिले म जे गरिराखेको छु मेरो अन्तिम त्यही हो। एकताली भविष्यसम्म नेपाली जनताले सम्झिने काम गर्ने मौका भएछ भने कसैको मुख नहेरी, तेरो मेरो नभनी, आफन्त पराई नभनी एकताली गर्ने इच्छा छ। त्यो पनि अब समय धेरै छैन, अब मौका मिले गर्ने हो।
हजुर
नभएदेखि हरेक जागिर खानेले सेक्सन अफिसरमा जागिर खानले मुख्य सचिव हुन्छु भन्ठाने हुन्छ, तर सबै सेक्सन अफिसर मुख्य सचिव हुँदैनन्। इन्सपेक्टरमा जागिर खानले आइजिपी हुन्छु भन्ठानेर खाएको हुन्छ, सबै मान्छे इन्सपेक्टर आइजिपी हुँदैनन्। अब लकडाउनमा जागिर खानले कमान्डर इन चिफ हुन्छु भन्ठाने हुन्छ, सबै कमान्डर इन चिफ हुँदैन। म राजनीतिमा गर्ने जानेले पनि एक दिन देश चलाउँछु, प्रधानमन्त्री हुन्छु भन्ने इच्छाले लाग्या होला, म पनि त्यस्तै लाग्या हुँ। सबै हुँदैनन्, म पनि हुन्छु कि हुन्न थाहा छैन, कोसिस हो, हेरौँ।